पर्दा टिभी डिजिटल दुनिया।
स्वागत छ ठुलो पर्दा टिभीमा किरणजी, सुसनजी।
धन्यवाद।
धन्यवाद।
सुसन पाठक हुनुहुन्छ, नवोदित मोडल हुनुहुन्छ। उहाँले हाम्रो सानो संसार भन्ने म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ, जसलाई स्वरूपराज आचार्यले स्वर दिनुभएको छ, सङ्गीत दिनुभएको छ किरण पहाडी, जो हामीसँगै हुनुहुन्छ।
हजुर,
किरणजीलाई पनि स्वागत छ। यो गीतको बारेमाबाट कुराकानी गरौँ, त्यसपछि मोडलिङतर्फ आउला,
धन्यवाद।
हुन्छ।
तपाईँका इन्ट्रेस्टका कुराहरूमा आउला।
हस्,
किरणजी, गीत कसरी बन्यो, तपाईँले यसमा सङ्गीत किन भर्नुभयो र यो सङ्गीत चाहिँ कस्तो प्रकारको हो?
खासमा यसको गीतकार हुनुहुन्छ हाम्रो आदरणीय सर प्रकाश चन्द कार्की। उहाँले पहिला एक वर्ष जति अगाडि उहाँले मलाई शब्द लेखेर पठाउनु भएको थियो। यो गीत चाहिँ पहिला हाम्रो अर्कै सिङ्गरले गाउनको लागि उहाँले पठाउनु भएको थियो। अनि पछि गीत कम्पोज गरिसकेपछि हाम्रो सल्लाह भयो, उहाँसित सल्लाह भयो। त्यस पछाडि अरू साथीभाइहरूले पनि भने यो चाहिँ स्वरूप राजलाई गाउँदाखेरि चाहिँ अलि न्याय हुन्थ्यो होला भन्ने कुरा भयो। त्यसपछि चाहिँ यो गीत हामीले स्वरूपलाई गवायौँ, स्वरूपराज आचार्यलाई गवायौँ।
यो गीत तपाईँले सङ्गीत गरिसके पछाडि स्वरूपराजकै आवाज चाहिन्थ्यो अथवा तपाईँ आफूले पनि गाउन सक्नुहुन्थ्यो? आफूले गाउनु भएन, यदा कदा तपाईँले पनि गीत पनि गाउनुहुन्छ होइन?
यस्तो म पहिला सुरुमा हुन त गाउँबाट आउँदाखेरि म गीतै गाउन आएको हुँ, गायक हुनै आएको। अब 2-3 वर्ष मैले शास्त्रीय सिकेँ पनि। मेरो गुरुहरू हुनुहुन्छ राम सिटौला, श्यामसुन्दर हुनुहुन्थ्यो। उहाँहरूसित मैले केही क्लासहरू पनि लिएको छु, 2-3 वर्ष शास्त्रीय गरेको छु। त्यसपछि पनि मैले अरू एक दुईजना गुरुहरू राखेर चाहिँ गरेँ। तर अब अहिलेको जेनेरेसनमा चाहिँ अब हामीले अलिक पहिला सिक्या हो। अहिलेको जेनेरेसनको लागि चाहिँ त्यो जेनेरेसनलाई फिट हुने खालको भोकल अलिक गाह्रो छ। त्यो जेनेरेसनमा चाहिँ सिङ्क हुनलाई अलिक गाह्रो छ। त्यो भएको हुनाले सङ्गीतप्रतिको आफ्नो रुचिलाई कायम राख्नको लागि स्वर पनि त्यस्तो राम्रो खालको कुनै गीत भयो भने त त्यस्तो कम्पोज आयो, अब गर्दा गर्दै त्यस्तो क्रिएसन भयो भने त म गर्छु पनि, आफै पनि गाउँछु भोलि फ्युचरमा। तर अहिले चाहिँ अब यो गीत चाहिँ मेरो भोकललाई सुहाउँदैन, किनभने म आफैले सङ्गीत गरेको गीतहरूमा यो गीत मलाई गाह्रै लाग्छ, आफैलाई पनि गाउन गाह्रो गाह्रो लाग्छ, किनभने आफूले पहिला गाएर प्र्याक्टिस गरिकन हामीले अरूलाई दिने हो। त्यसो भएको हुनाले यो भोकल चाहिँ, यो गीत चाहिँ स्वरूपलाई नै सुहाउँछ। अब मैले गाएर अथवा अरू कसैलाई गाउनुभन्दा स्वरूपलाई नै सुहाउँछ। अनि हाम्रो कस्तो हुन्छ भनेदेखि गीत बनाइसकेपछि यो गीत कसको भोकललाई फिट हुन्छ होला भनेर हामी सल्लाह गर्छौँ, आफै पनि हामी आफै पनि अन्दाज गर्छौँ। अनि त्यसपछि स्वरूप राजालाई गाए जस्तो त अब अरूले गाउँदा पनि कुरै भएन होइन।
म एकछिनमा तपाईँलाई गीत गाउन चाहिँ लगाउँछु, स्वरूपजीले गाएको भए पनि तपाईँ सङ्गीतकार भएको नाताले। सुसनजीतर्फ लागौँ, तपाईँलाई फेरि स्वागत गर्दै मलाई एउटा प्रश्न खड्किरहेछ।
उम्,
म तपाईँलाई चिन्दाखेरि मैले एउटा व्यावसायिक रूपमा चिनेँ, त्यसपछि अहिले मोडलको रूपमा चिन्दैछु, मोडलको रूपमै मैले अन्तर्वार्ता लिइरहेको छु अहिले, होइन?
उम्, उम्, उम्,
तपाईँ आफ्नो व्यवसायमा सफलता प्राप्त गर्दा गर्दै अभिनयमा आउनु भएको छ, तपाईँ किन अभिनयलाई रोज्नुभयो, के देख्नुहुन्छ त्यस्तो?
उम्। सर्वप्रथम त मानिसहरू जो कोही पनि हरेक मानिसहरू केही न केही पेसामा लागिरहेका हुन्छन्, चाहे त्यो अभिनय गर्ने कलाकार होस्, चाहे त्यो गीतकार होस्, चाहे सङ्गीतकार होस्, चाहे जुनसुकै सेलिब्रेटी किन नहोस्, कुनै न कुनै व्यक्ति कुनै न कुनै पेसामा आफ्नो लाइफ सस्टेनको लागि चाहिँ केही न केही पेसा गरिरहेकै हुन्छ।
काम गरिरहेकै हुन्छन्,
र यो अभिनय भन्नुपर्दा मेरो सर्वप्रथम एउटा रुचि पनि हो। र यदि भोलि गएर मैले एउटा सफल चाहिँ कलाकार बन्न सकेँ भने म यही अभिनयलाई नै पनि म व्यवसाय सँगसँगै अगाडि बढाउन पनि सक्छु। संसारमा धेरै यस्ता व्यक्तिहरू छन् जो एकदमै फेमस सेलिब्रेटी भएर पनि, धेरै राम्रो कलाकार भएर पनि आफ्नो आफ्नो व्यवसायहरू अगाडि बढाइरहेका छन्।
आफ्नो आफ्नो व्यवसाय गरिरहेछन्। हो, पक्कै पनि अभिनयभन्दा पनि बढी व्यवसायबाट चाहिँ उनीहरू सफलता पनि प्राप्त गरिरहेछन्।
हो, म पनि हो,
कतिले व्यवसाय छोडेर अभिनयमा सफलता प्राप्त पनि गरिरहेछन्। तपाईँ के गर्नुहुन्छ, अभिनय र व्यवसाय सँगसँगै लानुहुन्छ अथवा?
म सँगसँगै लाने कोसिसमा छु अहिले चाहिँ।
हुन्छ, हामी तपाईँलाई त्यो शुभकामना पनि दिन चाहन्छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हामीले काम हेरेका छौँ, पहिलो काम पनि तपाईँमा खोट लाग्नुपर्ने अवश्य पनि छैन, पब्लिकले पनि हेरिसक्नु भएको छ। हाम्रो सानो संसार सजाउला होइन, म्युजिक भिडियोमा तपाईँले अभिनय गर्नुभएको छ, स्वरूपराज आचार्यको गीत रोज्नु भएको छ, चर्चित गायक हुनुहुन्छ उहाँ, पक्कै पनि तपाईँलाई त्यो पनि प्लस पोइन्ट पक्कै पनि हो।
हो, बिल्कुलै भएको छ।
सङ्गीतलाई, गीत सङ्गीतलाई तपाईँले कसरी बुझ्नु भएको छ आफ्नो तर्फबाट हुन्छ नि, अगाडि आफूले पनि एल्बमहरू गर्नको लागि केही तयारी गर्नु भएको छ कि होइन खालि मोडलिङबाटै जान्छु, अफरहरू आए गर्छु भन्ने?
गीत सङ्गीततिर मेरो रुचि भए तापनि खासै म त्यतातिर अहिले चाहिँ जाने सोचमा छुइनँ। म चाहिँ अहिले यो अभिनयको नै अभिनयलाई नै अलिकति अगाडि बढाउने प्रयास गरिरहेको छु।
अफरहरू आएको छ यो भिडियो हेरेपछि तपाईँलाई अरू पनि अभिनय गर्नु पर्यो भन्ने?
आएको छ, एउटा दुईवटा अफरहरू आएको हो, तर अहिले तत्काललाई मसँग अलिकति समय व्यस्तताको कारणले गर्दाखेरि म अहिले त्यतातिर गइरहेको छैन।
पक्कै पनि
सायद म छिटै नै एउटा दुईवटा म्युजिक भिडियोमा सायद अभिनय गर्छु।
अभिनय गर्नुहुन्छ। हामीले चलचित्रको पनि अपेक्षा गरेका छौँ, अभिनयको, नाटकको पनि अपेक्षा गरेका छौँ। समग्रमा जहाँ जहाँ नवरस पोख्न मिल्छ त्यहाँ त्यहाँ पक्कै पनि
हुन्छ, हजुरलाई धेरै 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 धन्यवाद त्यसको लागि होइन। छिटै नै मलाई एउटा चाहिँ राम्रो मुभीको अफर आओस्। तपाईँ
अभिनेताको रूपमा हामीले चिन्न पाइयोस्, फेरि अन्तर्वार्ता लिँदाखेरि चाहिँ चर्चित अभिनेता भनेर लिन पाइयोस्, हाम्रो लागि पनि त्यो सौभाग्य हुनेछ।
धेरै हुन्छ, धेरै धेरै धन्यवाद।
किरणजीतर्फ अगाडि बढौँ। मैले अघि भनेको थिएँ सङ्गीतकारको नाताले तपाईँले गीत गाउनु पर्नेछ हाम्रो सानो संसार, कसरी गाउनुहुन्छ?
यो यस्तो फेरि गीत मैले गाउने प्याटर्नको गीत होइन, मेरो अलि त्यो आधुनिक लोक फ्लेभरको बढी मलाई सुट हुन्छ, सुट गर्छ। त्यो भएको हुनाले आधुनिक गीत चाहिँ प्रायः जसो यो टाइपको गीतहरू चाहिँ म आफै चाहिँ म गाउँदिनँ। मैले गाउँदाखेरि त्यति न्याय दिए जस्तो हुँदैन कि, किनभने
अथवा कुनै कुनै तपाईँलाई मनपर्ने गीत?
ठिक छ, म होइन उहाँकै गीत गाउँछु, किनभने अहिले हामी त्यही गीतकै चर्चामा छौँ।
हुन्छ।
आऊ न आओ तिमी आओ, आऊ न आओ तिमी आओ, तिमी र म मिलेर नयाँ बस्ती बसाउँ, हाम्रो सानो संसार सजाउँ, हाम्रो सानो संसार सजाउँ।
लामो समयदेखि सङ्गीत गरिरहनु भएको छ, पढ्नु पनि भएको छ सङ्गीत होइन, साथसाथमा तपाईँ पनि अर्को व्यवसाय पनि हो, कुनै कुनै आफ्नो पेसा पनि छ तपाईँको होइन।
हजुर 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 हजुर।
कसरी तपाईँ सङ्गीतमा रुचि रह्यो, यो हाम्रो सानो संसारमा पुगुन्जेल तपाईँको जीवनयात्रा सङ्गीतमा कस्तो रह्यो, तपाईँलाई सुरु कसरी गर्नुभयो?
यस्तो भयो, म पहिला गाउँबाट काठमाडौँ आउँदा गीत गाउने नै भनेर आएको खासमा। त्यसपछि अब कलेजमा जोइन गरियो, कलेज त भर्ना जोसुकै पनि भइहाल्छ नि, कलेज पढ्न थालियो। कलेज पढिसकेपछि पढ्दै गर्दाखेरि चाहिँ मैले अनुराग सङ्गीतमा चाहिँ जोइन गरेँ, क्लास जोइन गरेँ। त्योभन्दा पहिला पनि एक दुईवटा गीतहरू केही फाटोफुट्टा गाइएको थियो, तर ती गीतहरू त्यतिकै नै हराए। त्यसपछि चाहिँ अनुरागमा गरिसकेपछि अनुरागमा गर्दै जाँदाखेरि मैले रेडियो नेपालमा भोइस टेस्ट पनि पास गरेँ। अनि त्यसपछि चाहिँ यो कस्तो भने गीत सङ्गीतले बचाउने खालको स्थिति थिएन। धेरै कलाकारहरू, राम्रै चलेका कलाकारहरू पनि गीत सङ्गीतबाट बाँचेका थिएनन् त्यतिखेर, राम्ररी बाँचेका थिएनन् जस्तो लाग्छ है मलाई।
पक्कै पनि।
अनि त्यो सिलसिलामा म IT क्षेत्रमा लागेँ। अब काम त गर्नै पऱ्यो, परिवार अब आफू सस्टेन हुनको लागि काम गर्नु पऱ्यो। त्यो भएपछि चाहिँ म IT क्षेत्रमा लागेँ। IT क्षेत्रमा विशेष गरी म वेबसाइटमा छु अहिले। हाम्रो वेबसाइट कम्पनी छ नयाँ बानेश्वरमा। वेबसाइट कम्पनी त चलिरहेकै छ, अब राम्रै भइसकेको छ, किनभने 8-10 वर्ष भइसक्यो हामी काम गर्न थालेको। म आफैले पनि मैले काम गर्न थालेको त धेरै भयो, त्यही पनि कम्पनी खोलेकै 8-10 वर्ष भइसक्यो। र अर्को कुरा सङ्गीतको त्यो एउटा भित्रदेखिको प्यास चाहिँ अब हराएको छैन। त्यसपछि चाहिँ गीत गरौँ भन्ने सिलसिलामा अहिले मैले 5-6 वटा सङ्गीतहरू यो 2-3 महिनाको अवधिमा चाहिँ 5-6 वटा सङ्गीतहरू गरेको छु। मलाई कामहरू आएको छ अहिले चाहिँ। र त्यसमध्येको एउटा गीत यो हाम्रो प्रकाश कार्की सरले लेख्नुभएको यो गीत अब हामीले स्वरूप राजलाई गवायौँ। अब अरू गीतहरू छन्, अन्जु पन्तलाई गवायौँ अब एउटा। त्यस पछाडि चाहिँ अब मेलिना राईको लागि तयार हुँदैछ, कोही गीतहरू अब हाम्रो मेरो साथी हुनुहुन्छ तीर्थराज सेडाई, उहाँले गाउनुभएको छ एउटा। अर्को सुमन छेत्री, सुमन केसी हुनुहुन्छ साथी, उहाँ पनि मेरो मित्र, उहाँले पनि तयार गर्नुभएको छ, उहाँले गाउनको लागि तयार गर्दै हुनुहुन्छ एउटा गीत मेरै सङ्गीतको। यस्तै हो। अब यो कस्तो भने बिजनेस व्यापार एका ठाउँमा छ, त्यो त अब ह्यान्डल गर्नै नै पर्यो। योलाई पनि आज हबी जस्तो थियो पहिला त, तर अब यसलाई म एउटा भनौँ न सामान्य तरिकाले कतिसम्म हुन्छ अगाडि बढाउँदैछु।
व्यावसायिक बनाउँदै हुनुहुन्छ। अहिले त धेरै सङ्गीतकार बाँचेका छन्, धेरै गायक गायिका बाँचेका छन्, सफलता हामीले देखिरहेछौँ, पाइरहेछौँ। एउटा गीत बनाउनको लागि पनि लाखौँ लिने सङ्गीतकार नेपालमै जन्म भइसकेका छ, चलचित्रले त्यो योगदान पनि दिएको छ होइन? तपाईँको के छ यसमा विचार अब चलचित्रमा?
यस्तो हजुर, यस्तो हुन्छ, जस्तै अब गीत बनाउँदाखेरि कमर्सियल गीत बनाएर चलचित्रको लागि गीत बनाएर गर्ने हो भनेदेखि अब चाहिँ सङ्गीतमा बाँच्न गाह्रो चाहिँ छैन, तर डेडिकेसन चाहियो। किनभने त्यसैमा मात्रै काम गरेर आफ्नो बिजनेसलाई ठ्याक्कै छोडेर त्यो बिजनेसतिर लाग्ने, मतलब त्यो जबतिर लाग्ने हो भनेदेखि चाहिँ तपाईँले भने जस्तो हुन्छ। अब हुनसक्छ भोलि अलिकति आफ्नो भनौँ न यतापट्टिको काम अलिकति बढ्दै गयो भने त्यसरी सङ्गीतलाई नै मेन विषय बनाएर पनि अगाडि बढ्न सकिन्छ। हेरौँ अब समयले कहाँसम्म साथ दिन्छ, कतिसम्म गर्न सकिन्छ। किनभने अब आफ्नो क्रिएसन पनि कमर्सियल हुनु पर्यो। कमर्सियल क्रिएसन नहुने तर नाम चलेका सङ्गीतकारहरू थुप्रो हुनुहुन्छ, तर उहाँ सबै सङ्गीतकारहरू चाहिँ कमर्सियल हुनुहुन्न। उहाँहरू काम गर्नुहुन्छ, राम्रो प्रडक्ट आउँछ, मान्छेहरूले मन पराउनुहुन्छ, तर त्यो कमर्सियल होइन। कमर्सियल हुनको लागि चाहिँ अब मार्केटिङ गर्न जान्नु पऱ्यो, आफूले आफ्नो गीतलाई मार्केटिङ गर्न जान्नु पऱ्यो, आफूले हो राम्रो होइन।
सर्वप्रथम त राम्रो गीत हुनु पर्यो,
यस्तो हुन्छ, राम्रो गीत भए पनि तपाईँको त्यो ठाउँमा पुर्याउन सकिएन, राम्रो तरिकाले आफूलाई मार्केटिङ गर्न सकिएन भने त्यो सुक्छ त्यो चाहिँ हो।
पक्कै पनि चिनाउन चाहिँ सक्नु पर्यो पब्लिकमा होइन, आफ्नो प्रडक्ट राम्रो छ भनेर।
एक दुईवटा दुई चारवटा गीतले क्लिक भएर पनि फेरि पनि कमर्सियल हुन नसक्ने पनि सम्भावना हुन्छ, त्यस्तो हो
हुन्छ, पक्कै पनि एउटा प्रडक्ट राम्रो आउँदैमा फेरि राम्रो हुनसक्छ भन्ने पनि छैन।
भन्ने पनि छैन। र राम्रै दुई तिनवटा राम्रै भए पनि नन कमर्सियल गीतहरू राम्रै भए पनि, मानव आधुनिक गीतहरू राम्रै सङ्गीत गरे पनि तपाईँको त्यसबाट चाहिँ बाँचिन्छ, त्यसबाट मालामाल हुन्छ भन्ने छैन। र कमर्सियल हुन सकिन्छ भन्ने पनि छैन। कमर्सियल हुने पनि अलि यो आफूले आफूलाई मार्केटिङ मजाले गर्न सक्नै पर्छ आफूले, हो त्यो थाहा हुँदैन।
कतिखेर क्लिक भइन्छ त्यो थाहा हुँदैन। पक्कै पनि तपाईँले उहाँलाई अभिनय गराउनु भएको छ तपाईँको गीतमा होइन, कुमारजीले डाइरेक्सन गर्नुभएको छ, तपाईँको सङ्गीतमा उहाँले अभिनय गर्नुभएको छ, मेरो मतलब है।
हजुर,
सन्तुष्ट हुनुहुन्छ सुसनजीको अभिनयबाट? तपाईँ आफ्नो गीतमा न्याय पायो गीतले?
अब यस्तो हो, जस्तै यसमा कस्तो हुन्छ भनेदेखि अब राम्रो त अब मार्केटमा धेरै मान्छेहरू राम्रो हुनुहुन्छ, मोडलिङ गर्न सक्ने, राम्ररी एक्टिङ गर्न सक्ने, त्यो गीतलाई राम्ररी न्याय दिन सक्ने मान्छेहरू थुप्रै हुनुहुन्छ होइन। अब उहाँले पहिला त्यो गीत सुन्दाखेरि उहाँलाई त्यो भित्रदेखि जुन एउटा फिलिङ्स आयो, त्यो फिलिङ्स आएपछि नयाँ मान्छे भए पनि उहाँले राम्रो गर्न सक्नुहुन्छ भन्ने मैले त्यो विश्वास राखेको थिएँ। पछि उहाँले भिडियो गरिसकेपछि पनि पछि उहाँलाई दुई चारजनाले भन्नुभयो, तपाईँले चाहिँ तपाईँको पहिलो भिडियो होइन होला भनेर भन्नुभयो होइन। उहाँले मेरो पहिलो भिडियो नै हो, उहाँले मेरो पहिलो भिडियो नै हो भनेर भन्नु।
हामीले अघि नै चर्चा गरिसक्यौँ।
तर त्यो इभन त्यो एडिटिङ गर्ने बेलामा पनि यो तपाईँको पहिलो भिडियो होइन होला, जे होस् दुई चारवटा भिडियो गरेको मान्छे होला भनेर भने।
होइन,
त्यसपछि चाहिँ मलाई पनि के कन्फिडेन्ट भयो भने ए एक्टिङ राम्रै गर्नुभएको रहेछ किन हो, किनभने अब मैले मात्रै राम्रो भनेर त हुँदैन।
राम्रो मान्छे विश्वास गरेछु भन्ने लाग्यो। हुँदैन।
अब मैले चाहिँ फलानालाई मेरो गीतमा चाहिँ अब स्वरूप राजको गीत भनेको अब केही नभए पनि दुई चारजना मान्छेले मन पराएका छन्, मान्छेले मन पराउनु पनि हुन्छ। अब कतिजनाले त सुन्नै पनि भएको छ, सुन्नुहुन्छ होला। अनि मोडल चाहिँ राम्रै होस् भन्ने हुन्छ। सुरुमा मोडलिङ नगरेको फ्रेस मान्छे भएको हुनाले अलिकति डाउट चाहिँ मलाई पनि थियो, उहाँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँको बडीहरू फिगरहरू राम्रो छ, सबै थोक चाहिँ राम्रो छ है। अब एक्टिङ भनेको कुरा चाहिँ कस्तो हो भने अब त्यो जान्नै पर्छ, त्यो गड गिफ्टेड नै हुनु पऱ्यो अथवा चाहिँ सिकेको हुनु पऱ्यो या केही न केही हुनु पऱ्यो। त्यो भएको हुनाले तर उहाँले राम्रो गर्नु।
अब उहाँले भनिहाल्नुभयो तपाईँले जुन आफ्नो बडी मेन्टेन गरिराख्नु भएको छ नि, पछि आएर कुनै न कुनै दिन म अभिनयमा जान्छु भनेर तपाईँ मेन्टेन गर्नुभएको हो कि? धेरै व्यवसायी त एकदम त्यो हुन्छ नि, त्यति ध्यान शरीरलाई दिन पाएको हुँदैनन् रे, त्यसकारण त्यति नमिलेको देखिन्छ कि कतिको।
होइन, मैले त्यस्तो मैले खासै त्यो मेन्टेन गरेको त होइन र छैन पनि, अहिले गरिरहेको छु।
र मलाई जहाँसम्म गरिरहेको छु, तर मलाई जहाँसम्म लाग्छ जुन मेरो एउटा बडी चाहिँ एउटा तपाईँको चाहिँ मेन्टेनको कुरा गर्नुभएको छ, मैले जे मलाई देख्नु भएको छ यो चाहिँ मेरो गड गिफ्टै हो।
अहिले चाहिँ गर्नु भएको छ।
जुन मैले एउटा हाइट पाएको छु, जुन मैले एउटा बडी स्ट्रक्चर पाएको छु, यो चाहिँ मेरो एउटा गड गिफ्टै हो जस्तो लाग्छ मलाई होइन। अझै मैले गर्नुपर्ने धेरै कुराहरू बाँकी छन्, मेन्टेन गर्न बाँकी छ। एउटा अभिनय गर्ने एउटा कलाकार, एउटा हिरोलाई चाहिने जुन एउटा बडी सेपहरू हुन्छ, बडी फिगरहरू, स्ट्रक्चरहरू हुन्छ, यो अलि ममा अझै पनि चाहिँ भइसकेको छ जस्तो मलाई लाग्दैन। म यो प्रक्रियामा छु।
पक्कै पनि एक दिन तपाईँले आफूले सोचेको सफलता प्राप्त पक्कै पनि हुनेछ।
हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई।
तपाईँ यसै पनि राम्रो अभिनय गरिसक्नु भएको छ। गड गिफ्टेड हुनुपर्छ पक्कै पनि उहाँले भने जस्तै अभिनय भन्ने कुरा, जसरी उहाँको गायकी छ, उहाँको सङ्गीतको पक्ष छ, हामीले चाहेर सङ्गीत गर्न सक्दैनौँ, त्यसै गरी त्यो चाहिँ हुनुपर्छ।
त्यो पनि हुनु पर्यो।
हजुर।
र अन्त्यमा के भन्नुहुन्छ जसले तपाईँलाई मन पराउनु भएको छ यो भिडियो हेरेर, अथवा जसले ठिकै सोच्नु भएको छ, अथवा कतिलाई मन नपरे पनि हुनसक्छ, पब्लिकको इन्ट्रेस्ट, उहाँहरू सबैलाई समग्रमा एकैचोटि भन्नुपर्दा के भन्नुहुन्छ?
हजुर। समग्रमा सबै दर्शकहरूलाई चाहिँ म यो भिडियो प्लसमा यो गाना पनि मन पराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वरूप राज दाईको गाना त्यत्तिकै पनि सबैले मन नपराउने कुरै छैन होइन, त्यत्तिकै पनि धेरै म्याक्सिममभन्दा म्याक्सिममले चाहिँ मन पराएकै हुन्छ। उहाँको योभन्दा अगाडिका गीतहरूको तपाईँको चाहिँ के भन्ने त्यसलाई अब उदाहरण हेर्दा पनि।
उदाहरण हेर्दा पनि।
र यो जुन मेरो एउटा पहिलो म्युजिक भिडियो छ, यसमा चाहिँ मैले जानी नजानी कति गरेँ के गरेँ त्यो त अब मैले भन्दा पनि धेरै दर्शकहरूले चाहिँ एनालाइसिस गर्ने कुरा हो। राम्रो भयो कि राम्रो भएन कि, राम्रो भएको रहेछ भने पनि ठिकै छ, मन पराइदिनु होला। राम्रो भएको रहेनछ भने पनि यसलाई कसरी सुधार गर्न सकिन्छ त्यसमा चाहिँ बरु कमेन्ट्सहरू गरिदिनु होला, ताकि मैले अब आउँदा म्युजिक भिडियोहरूमा योभन्दा पनि अझ धेरै राम्रो गर्न सकौँ र अभिनयलाई अझै राम्रोसँग अगाडि बढाउन सकौँ।
यहाँलाई शुभकामना छ ठुलो पर्दाको तर्फबाट।
हुन्छ, धन्यवाद।
किरणजी के भन्नुहुन्छ?
हजुर। अब यस्तो बिचमा मैले सङ्गीतमा धेरै ग्याप लिएँ। मलाई मान्छेहरूले, साथीभाइहरूले जतिले चिन्नुहुन्छ उहाँहरूले चाहिँ अब नर्मल्ली आइटीको मान्छे भनेर चिन्नुहुन्छ, किनभने मेरो बिजनेस त्यो थियो, त्यो छ। र सङ्गीत पनि सङ्गीतकर्मी भनेर चिन्ने मान्छेहरू छुट्टै हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ। तर अब म चाहिँ केही विशेष गीतहरू बनाएका छन् अहिले, नयाँ गीतहरू, विशेष गीतहरू बनाएका छन्। म सङ्गीतमा अलिकति डेडिकेसन भएर लागिरहेको छु अहिले, पहिलाभन्दा। पहिला बिचमा चाहिँ अब मैले भने घराइसी प्रब्लम, अब एउटा त्यो जुन आफू सस्टेन हुने कुराले गर्दाखेरि अलिकति ग्याप रह्यो। अब त्यो ग्याप नरहिकन म कन्टिन्यू केही गीतहरू, राम्रो राम्रो गीतहरू बनाउँदैछु। दर्शक श्रोताहरूले मन पराएर सुनिदिनु भयो भनेदेखि अब राम्रो भए उहाँहरूले भनिहाल्नुहुन्छ। अहिले त अब तपाईँको तत्कालै कमेन्ट्सहरू आउँछ, नराम्रो भयो भने सुधार गर्छु। अब सिक्ने क्रम पनि जारी नै छ। मभन्दा अग्रज मेरा गुरुहरू हुनुहुन्छ, कहिलेकाहीँ म सल्लाह पनि लिइरहेको हुन्छु। यही नै हो, अब राम्रो गीतहरूलाई, नेपाली सङ्गीतहरूलाई माया गरिदिनुहोस्, किनभने हामी हुर्केको हाम्रो कल्चर नै नेपाली हो। हामीले नेपाली गीत सङ्गीतै सुन्छौँ र पहिला भन्दा त अहिले नेपाली गीत सङ्गीत सुन्ने धेरै नै बानी परिसकेको छ, किनभने हिन्दी गीतहरू धेरै अफ भइसकेका छन्, हिन्दी सिनेमाहरू पनि कम भइसकेको छ, हलहरूमा त्यति लाग्दैन।
बानी परिसकेको छ।
त्यो भएको हुनाले ठिकै छ, अब गर्दैछौँ, अब समयले कहाँसम्म पुर्याउँछ।
हुन्छ, समय उपलब्ध गराउनु भयो, हामी एकदमै आभारी छौँ।
हजुर,
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर, यहाँलाई पनि धन्यवाद। र अब ठुलो पर्दा हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यत्रो समय आफ्नो अमूल्य टाइम दिएर हामीलाई हेरिदिनु भयो।